हेलो खुसबु फेरि आएको छु फेरि। हेलो धरान, धरानलाई बोलाउँदैछु। धरान के हो? सबै धरानको मान्छे मरेकै हो त, मुर्दै हो त? 13-14 दिन भइसक्यो त्यो निर्दोष दिदीभाइ दाजुभाइहरूलाई लगेर सिडिओ र डिएसपीहरूले कता कोचारेका छन्, कहाँ छन्, कस्तो अवस्था छन्, अहिलेसम्म पनि उनीहरू त रिहा भएको रहेन रहेछ त। अहिले पो सुत्ने बेलामा फेरि न्युज हेरेको त रिसै उठ्यो, पारै तात्यो। के धरानमा एउटा गतिलो वकिल पनि छैन? अनि अर्को मेरो क्वेसन सिडिओ र डिएसपीलाई सुनसरीको, के त जाँठाहरूको चाहिँ हातमा त्यो पद पावर छ भनेर यस्तो गरेको? के कसुर थियो त्यो दिदीबहिनीहरूको दाजुभाइहरूको? के ज्यान मारेको थियो? धमला त हिँडिरहेछ त, खै त तिमीहरू के अरे सिडिओ र डिएसपीले छानबिन गरेको? त्यसलाई कता कता के के भयो भन्छ, खोइ प्रुफ गर्न जाँठाहरू, प्रुफ गर। लु आज त मुखै छाडेर बोल्छु म पनि। जाँठै जस्तो के अरे डिएसपी र त्यो सिडीहरू सालेहरू होइन। धरानकोहरू कति साह्रो यस्तो, पहिलाको हाम्रो त धरान हामी हुँदाखेरि त हामी त खतरा थियौँ त, यस्तो अन्याय हामी सहँदैन थियौँ। अनि के धरानमा एउटा राम्रो वकिल पनि छैन? त्यत्रो 13-14 दिन के कसुरमा चाहिँ थुनेको? के ज्यान मारेको थियो? के त्यत्रो ठुलो क्रिमिनल गरेको थियो? जसलाई चाहिँ थुन्नुपर्ने त्यो चाहिँ आजाद पन्छी भएर डुलिरहेछ, भाइरल भन्दै त्यो को को कोहरूले त्यसको भिडियो भाइरल भन्दै अझै हो। मान्छेले नि त्यो साधारण उयसमा पक्रिँदाखेरि नि 24 घन्टादेखि राख्नु पाउँदैन, थाहा छ पुलिस प्रशासनहरूले। तर के गरिरहेछ? अति भएन र यो? 13-14 दिन के गर्नु खोजेको अरे त्यो सिडिओ डिएसपीले गर्नु खोजेको के हो? त्यो कुरा गहिरो छ। त्यो दिदीबहिनी दाजुभाइहरूलाई यिनीहरूले 13-14 दिन राखेर के के केसमा हाल्न लागेछ जस्तो लाग्छ मलाई, शङ्का होइन। साला सिडिओ डिएसपी जनताहरूको ट्याक्स करले सालाहरू स्यालेरी खाएर बसेको छ। एउटा पदमा बसेपछि तिमीहरू त अहिले त जातीय गइस यार, जातीय गइस। मलाई जातीय बोल्नु मन लाग्दैन कि नबोल्नु भन्ने मान्छे तँहरू गइस के? त्यो धमलाको पछि त्यो धमला को हो? त्यसलाई थुन्नुपर्ने होइन र? तिमीहरूलाई पनि भनेछ त सिभिल ड्रेसमा तिमीहरूले पनि पुरा लागु औषध बेच्छस् भनेर। के गर्नु सकिस्? उल्टो त्यसलाई वाइ वाइ त्यसको कुरा सुनेर हाम्रो इनोसेन्ट दिदीबहिनी दाजुभाइलाई लगेर थुनेको 13-14 दिन भइसक्यो। मेरो क्वेसन सिडिओ र डिएसपीलाई के हो? किन प्रश्न पार्नु पर्यो? के गरेको थियो? ज्यान मारेको थियो? त्यो 9-10 जना दाजुभाइ दिदीबहिनीले ज्यान मारेको थियो कि तिमीहरूको बुढी उडाइदिएको थियो कि तिमीहरूको छोराछोरी किडन्याप गरेको थियो? धमलालाई के गर्यो? खै त धमलालाई के गर्यो? के भयो? सार्वजनिक गर, डुलिरहेछ त। सिसिटिभीहरू सार्वजनिक गर्न, कहाँको चाहिँ कुटेको रहेछ त्यो दिदीबहिनीले? ल कुटे तापनि केही गरे तापनि त्यहाँ तिमीहरूले दुई पक्ष राखेर यो मिलाउनु पर्ने होइन र गधाहरू? ऐ सिडिओ र डिएसपी गधाहरू, यिनीहरूको यो सिडिओ र डिएसपीलाई पनि कसम यसरी 9, 12, 13 दिन यसरी थुन्छ भनेर थाहा भए त्यही सिडिओ र डिएसपीलाई पनि सास जाने गरी पिटेरै बरु जेल बसेकोले जित्यो कि। काम छैन सालाहरू, पद उयो छ भन्दैमा कानुन हातमा ल्याएर मन परी गर्छस् जाँठाहरू। स्वतन्त्र स्वतन्त्र भन्छ नेपालमा, लोकतन्त्र गणतन्त्र आएको यी सालेहरू पार्टीतन्त्र, पार्टीकै वाइ वाइ चलेको छ होइन। यो सिधै धरानको स्वतन्त्र हर्क साम्पाङ मेयर ढाल्ने योजना हो। ग्रान्ड डिजाइन के यिनीहरूको ग्रान्ड डिजाइन। अनि त्यसमा यिनीहरूले यिनीहरूको द्रौपदीलाई युज गरेको। म त्यसलाई द्रौपदी, त्यो पुत्रिकार, त्यो अलक्षिणी, त्यसको अनुहार हेर्दा पनि दिउँसोभरि मलाई यस्तो खुन उम्लिन्छ। एउटा त्यसको भिडियो, त्यसको अनुहार मात्रै देख्यो भने नि मलाई नि खुन उम्लेर मेरो प्रेसर हाई भएर म काम गर्नु पनि सक्दिनँ। खै अरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन, मलाई चाहिँ एकदम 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 खुन उम्लेको छ। त्यो इनोसेन्ट दिदीबहिनीलाई 13-14 दिन के कसुरमा ओइ माछाले डिएसपी र सिडिओ त सुनसरीको साले गधाहरू। होइन किन अरू चाहिँ चुपचाप छ हौ? धरानको जनता त्यति नै हो, त्यो 15-20 जना मात्रै हो, अरूलाई मतलब छैन। अलिकति तिमीहरूको चित्त पनि दुख्दैन, खुन पनि उम्लिँदैन? त्यो हरामीले त्यत्रो, त्यो हरामी त्यो पुत्रिकाले त्यत्रो दोष लगाएको थियो। धरानमा त यौन व्यापार खुल्लम खुल्ला गर्छ, पहाडबाट झरेको दिदीबहिनीहरू भन्दाखेरि त त्यो पहाडबाट पनि सबै दिदीबहिनीहरू उर्लिनु पर्ने के, सालालाई डेम्काना लाउनु पर्ने।
त्यतिकै निर्दोष मान्छेहरूलाई त्यसरी कोचार्छ भने त तँलाई त त्यति बेला भेटेर जहाँ भेट्यो त्यहीँ मर्ने गरी सास नै निक्लिने गरी धेरै बरु बस्ने नि जेल यसरी राख्छ भने त। यस्तो खालको बोल्ने बाध्यता नि तँ सुनसरीको डिएसपी र सिडिओले गर्दा बनाइरहेछ मान्छेलाई खुन उम्लिने के तिमीहरूले। छिट्टो तिमीहरू राम्रो खालको प्रशासन उयो होस् भने नि तिमीहरूले दुई पक्षलाई राखेर छिट्टो यो कुरा छानबिन गरेर छिट्टो मिलाउँथेस्। के गर्नु खोजेको तिमीहरूले? टिकापुर बनाउनु खोजेको धरानलाई? मेरो क्वेसन के तँहरूलाई के तँ सिडिओ र डिएसपीलाई यस्ताहरूलाई चाहिँ अस्ति पड्केको बेलामा यस्ताहरूलाई चाहिँ उडाएर पड्काइदिनु पर्ने के, यो काम नलाग्ने हो हरामीहरूलाई। My God, खुन उम्लेर म त बुलुक बुलुक भइसकेको छु। बुलुक भएर नि कस्तो हुन्छ खै, अरूलाई त हुन्छ कि हुँदैन होइन? My God, यसरी यिनीहरूले हावामा यसरी जेल चालान गर्छ यत्रो दिन भनेको थाहा पाए त त्यही सिडिओ डिएसपी त्यही धमलालाई एकै ठाउँमा राखेर सास जाने गरी पिटेर बरु गएकोले जित्यो के। होइन भने के हो, किन, के कारण, कुन कारणले चाहिँ यसरी 13-14 दिन थुनिरहेछ ज्यानमाराहरूलाई जस्तै? हँ, त्यो धमलाले त्यत्रो दोष लगाएको छ। जनप्रतिनिधिहरू मिलेर के अरे सिडिओ डिएसपी को कोहरू के अरे सादा पोसाकमा गएर चाहिँ पुरा लागु औषधि उयो गर्छ भने तिमीहरू हुने रहेछस् के लास्टमा। त्यसलाई के गर्नु सकिन्छ त्यत्रो आरोप लाउँदा? दिदीबहिनीले के गरेको थियो आफूलाई त्यस्तो यौन व्यापार गर्ने त्यस्तो पेसा गर्ने भन्दाखेरि ल के हो सार्वजनिक गर, आफ्नो धरान नै तैँले नराम्रो गनाउने बनाइस् भनेर सोद्धाखेरि तिमीहरूले यति ठुलो जाल रच्ने 13-14 दिन। ए सिडिओ र डिएसपी कति दिन बस्छस् त्यो पदमा? तिमीहरूले नि बिस्तारै बिस्तारै नि धरानमा नि अशान्ति, ठुलो अशान्ति ल्याउन लागेछस्। र धरानवासीलाई पनि भन्छु, यिनीहरूले गर्दा अब बिस्तारै बिस्तारै के के हुन्छ। मैले त राम्रो चाहिँ देखिनँ है, मैले चाहिँ राम्रो नतिजा चाहिँ देखिनँ। त्यो सिडिओ कार्यालय उडाइदिए हुन्छ, जहाँ भेट्यो सिडिओ र डिएसपीलाई पनि उडाइदिए हुन्छ मासालेहरूलाई। सीमा झेक्नेहरू तिनीहरूको पदको तिनीहरूको पावरको उयो लाउँछ यार। धरानमा सबै अन्यायको विरुद्ध एक हुनु पर्दैन, सबै मिलेर आफ्नो आवाज बुलन्द गर्नु पर्दैन? कोही सुत्ने, कोही कराउने, कोही जेलमा सडिने, तिमीहरू सुतेर बस्ने त मुर्दाहरूलाई पनि निन्द्रा पनि कस्तो लागेको, अलिकति छटपटी पनि हुँदैन। म विदेशमा बसेर त छटपटी हुन्छ, खुन उम्लिन्छ निर्दोष मान्छेहरूलाई त्यसरी गरेको देख्दा। कस्तो मुर्दाहरू नै रहेछ। जतिजनाले गरिराख्नु भएको छ अहिले आवाज उठाइराख्नु भएको छ, जय धरान होइन, जय धरान स्वतन्त्र सचेत युवाहरू, यसरी नै जानी नछोड्नु, नछोड्नु यिनीहरूलाई चाहिँ नछोड्नु। अब यसरी यिनीहरूले यत्तिकै पनि मान्छेलाई उयो थुन्छ, यसरी जेल चलान गर्छ भने त्यो सिडिओ र डिएसपीलाई पनि दाँसा च्यापु आँखा फुट्ने गरी हान्दै हुन्छ। म त त्यही भन्छु, तिनीहरूको आँखा छैन, त्यो धमलाले त्यत्रो बोलेको कान छैन, देखेन त्यो भिडियोहरू, कानले सुनेन त्यसले बोलेको त्यो आरोप लगाएकोहरू जाँठाहरूले। म त मुखै छाडेको आज त खुनै उम्लेर लु तँहरू जाँठाहरू नै जस्तो गधा, तँ सिडिओ डिएसपी सुनसरीको सालेहरू चोरहरू गधाहरू, हातमा के अरे पदको यो गर्छस्, कति दिन चाहिँ बस्छस् पदमा, भोलि त साधारण हुन्छस् त, रिटायर हुन्छस् त, सोचेको छस्? तेरो पद तेरो उयो पावर छ भने त्यस्तो गर्छस् इनोसेन्ट मान्छेहरूलाई? त्यो धमला चाहिँ को हो? तिमीहरूको बुढी हो? मैले त्यही भएर त द्रौपदी भन्छु, को हो त्यो? धराने युवाहरू जाग है जाग, यो चाहिँ राम्रो चाहिँ गरेको छैन यिनीहरूले, जाग, किन सुतेर बसेको छौ? ल लास्टमा के छु, जय धरान जय सचेत युवा, नछोड्नु यिनीहरूलाई। मलाई के के भन्नु मन लागेको थियो, अलिक म एकदम प्रेसर आइभएको छ मलाई रिस उठेर के, यो नेक्स्ट भिडियोमा बोल्नेवाला छु। यो त्यो गधाहरूकोमा पुऱ्याउने डिएसपी र के अरे उयसको सिडिओकोमा यो मेरो भिडियो जाठालाई मेरो क्वेसन के गरेको थियो हाम्रो दिदीबहिनीहरूले? हँ, त्यो धमलाले त्यत्रो तिमीहरूलाई दोष लाउँदा के हेरेर बसेछ सालेहरू? तिमीहरूलाई मेरो क्वेसन के गरेको थियो? सार्वजनिक गर के गरेको थियो त्यत्रो 13-14 दिन थुन्नुपर्ने? छिटो छोड, बुझिस्? पावर हातमा नलि तँहरूले सालेहरू, पद र पावरको गर्छस्, मिसयुज गर्छस् गधाहरू।